हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज तपाईहरुकै डिमान्ड अनुसारको जम्मा दुई तल्ले 8वटा कोठा भएको घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ, तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने है त। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको चारैतिरको मोहरा हेरौँ, त्यसपछि चाहिँ हामी फर्दर डिस्कसन गरौँला है त। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा यो रहेको छ साथीहरु होइन। हाम्रो यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन भयो भने यतापट्टिको हाम्रो लेफ्ट एलिभेसन, लेफ्ट एलिभेसनमा एउटा तपाईहरुले यहाँ टोयलेट बाथरुम पनि देख्न सक्नुहुन्छ भने यतापट्टि चाहिँ यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो है त। ल हेर्नुहोस् त साथीहरु, अब चाहिँ हामी घरको लेआउटको कुरा गर्छौँ साथीहरु। हाम्रो घरको बनोट के कस्तो रहेको छ, त्यसको साथसाथै डाइमेन्सन के कस्तो राख्ने होइन, र फाइनली हामीले त्यो घर बनाउँदा नगरपालिकामा जुन सेटब्याक छोड्नुपर्ने हुन्छ होइन, त्यसको विषयमा कुरा गर्दै हामी यसमा बजेट कति लाग्छ ती सम्पूर्ण कुराहरू भिडियोको अन्तिमसम्ममा डिस्कसन गर्नेछौँ है त। ल सुरु गरौँ साथीहरू। सबभन्दा पहिले हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुरा गरौँला है त। ल हेर्नुहोस् त, तपाईहरुलाई घरको लेआउट देखाउनको लागि घरको रुफ हटाएँ मैले। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको 3D plan भयो साथीहरू होइन। यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो। यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो पछाडि घर पछाडि बारी जानको लागि यहाँ चाहिँ ढोका राखिएको छ भने हाम्रो जम्मा कोठा कतिवटा भयो त, 1 2 3 4, जम्मा 4वटा कोठा चाहिँ हाम्रो ग्राउन्ड फ्लोरमा भयो होइन। यसमा तपाईहरुले एउटालाई चाहिँ किचन बनाउन सक्नुहुन्छ, बाँकीलाई चाहिँ बेडरुम बनाउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईहरुमा डिपेन्ड हुने भयो होइन। ल यो चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोरको चाहिँ लेआउट भयो साथीहरू। र माथि हेर्नुहोस् त, माथि हामी माथिल्लो तल्लामा जानको लागि गाउँघरमा जुन प्रायः सो भर्याङ राख्ने गरिन्छ होइन, यस्तो टाइपको घरमा, त्यसको खालको मैले यहाँ चाहिँ भर्याङ राखेको छु। यो तपाईहरुले फलामको पनि बनाउन सक्नुहुन्छ अथवा काठको पनि बनाउन सक्नुहुन्छ है त। र यतापट्टि यो चाहिँ हाम्रो टोयलेट बाथरुम रुम हुने भयो होइन। यसरी तपाईहरुले अगाडिमा गार्डनिङहरू लगाउन सक्नुहुन्छ। ल अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरको हेरौँ त साथीहरू। हाम्रो माथिल्लो तल्ला कस्तो रहेको छ भने यहाँ चाहिँ मैले काठकै रेलिङ प्रोभाइड गरेको छु होइन। यसरी तपाईहरुले काठकै रेलिङ प्रोभाइड गर्न सक्नुहुन्छ होइन। र बाँकी चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको जस्तै ठ्याक्कै फर्स्ट फ्लोरमा पनि रुमको लेआउट रहेको छ, साथै बरन्डा पनि राखिएको छ। हेर्नुहोस् त, यो चाहिँ हाम्रो जम्मा चारवटा कोठा माथिल्लो तलामा पनि भयो भने यतापट्टि चाहिँ मैले यहाँ ढोका प्रोभाइड गरेको छैन बारीको लागि होइन। यहाँ चाहिँ तपाईँहरूले कोसी प्रोभाइड गर्न सक्नुहुन्छ इनकेस इच्छुक हुनुहुन्छ भने, तर यहाँ चाहिँ मैले राखेन है त। मैले चाहिँ यहाँ हेर्नुहोस् त, इनकेस तपाईँहरू दुई दाजुभाइ हुनुहुन्छ होइन, तलको तल्लामा र माथिको तल्लामा दुई ठाउँमै किचन चाहियो भने तपाईँहरूले यसरी यहाँ पनि किचन राख्न सक्नुहुन्छ होइन। तपाईँहरू होइन एउटै भान्सा कोठामा सीमित राख्न सक्नुहुन्छ, राख्छु भनेर सोच्नुभएको छ भने यसलाई तपाईँहरूले बेडरुम बनाउँदा पनि केही फरक परेन है त। ल यो जम्मा हाम्रो जम्मा 8वटा कोठा भयो साथीहरू होइन। र यसमा चाहिँ हामी अब जस्ता समेत हालेर फाइनल लुक चाहिँ हाम्रो कस्तो देखिने भयो त, म तपाईँहरूलाई त्यो देखाउँछु है त। ल हेर्नुहोस् त, र यसमा चाहिँ साथीहरू तपाईँहरूले होइन कतिवटा पिलर लाग्छ त्यो पनि म तपाईँहरूलाई एक्सप्लेन गर्नेछु। यी पहिले हामी एकचोटि घरको फाइनल लुक हेरौँ। हेर्नुहोस् है त, हामी यसमा कस्तो गर्छौँ भने ग्राउन्ड फ्लोरमा पिलर राखेर होइन फ्रेम स्ट्रक्चर घर बनाउँछौँ यसमा है। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 6 ढलान गरिएको छ यसमा भने माथिको तल्लामा मात्रै हाम्रो जस्ताको पाता राखिएको छ है त, छानाको रूपमा होइन। यसरी चाहिँ हामी यो घर बनाउँछौँ। इनकेस पहाडतिरको साथीहरू हुनुहुन्छ भने पहाडतिर प्रायः कस्तो हुन्छ भने यसरी चाहिँ ग्राउन्ड फ्लोर बनायो र यसमा चाहिँ यो काठकै स्ल्याब चाहिँ हाल्ने गरिन्छ कतिपय ठाउँमा होइन। त्यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, डिजाइन चाहिँ यही हुन्छ होइन, मेटेरियल तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी डाइमेन्सनको कुरा गरौँ साथीहरू। म फेरि तपाईँहरूलाई डाइमेन्सन देखाउनको लागि घरको ग्राउन्ड फ्लोरमै लिएर जान चाहन्छु, तर त्योभन्दा पहिले हामी एकैछिन सरस्वती आउटर डाइमेन्सन हेरौँ है त। र हामीले यसमा कति प्लिन्थ एरिया चाहिन्छ यति घर बनाउनलाई त्यो समेत कुरा गर्छौँ। ल हेर्नुहोस् त, हाम्रो घरको यो जुन मेन लेन्थ छ होइन, यतापट्टिको हेर्नुहोस् त, यो एजदेखि लिएर यो एजसम्ममा त्यो चाहिँ हाम्रो 37 फुट 7 इन्च रहेको छ है त। म तपाईँहरूलाई नापेरै देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 37 फुट 7 इन्च राखेको छ होइन भने यतापट्टिको एज हेर्नुहोस् त, यो जुन यो इन्डदेखि लिएर यता बरन्डा सहितको चौडाइ हाम्रो कति राखेको छ त भन्दा 18 फुट 10 इन्च रहेको छ है त। र यो जुन एल सेपमा यो जुन लेन्थ रहेको छ यो इन्डदेखि लिएर यो कर्नरसम्म यसको चाहिँ हाम्रो 19 फुट 9 इन्च रहेको छ भने यो इन्ड जुन तपाईँहरूले देख्नु भएको छ यो चौडाइ होइन, यसको चाहिँ हाम्रो 17 फुट 10 इन्च हुन्छ है त। र फाइनल चाहिँ हाम्रो यतापट्टिको हेर्नुहोस् त साथीहरू, यो लेन्थ कति रहेको छ भन्दा यो चाहिँ हाम्रो 24 फुट 3 इन्च रहेको छ होइन। यसरी चाहिँ हाम्रो टोटल प्लिन्थ एरिया कति भयो त ग्राउन्ड फ्लोरको, यसको हाम्रो 804 स्क्वायर फिट चाहिँ हाम्रो यो घरले मात्रै प्लिन्थ एरिया कभर गरेको छ भने हाम्रो अन्य टोयलेट बाथरुमको लागि चाहिने हुन्छ। ल, यो चाहिँ भयो हाम्रो बाहिरी डाइमेन्सन साथीहरू। अब चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ त। भित्री डाइमेन्सन हेर्नुको लागि म तपाईँहरूलाई घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् है त, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको प्लान भयो साथीहरू। अब चाहिँ हामीले भर्खर घरको बाहिरी डाइमेन्सन जान्यौँ, अब चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो बरन्डा कति स्पानको राखिएको छ भन्ने साथीहरू 7 फुट क्लियर स्पान है, 7 फुट चौडाइको बरन्डा राखिएको छ र बरन्डाको लम्बाइ हाम्रो सेम हुन्छ अहिले भर्खर हामीले जान्ने बराबर, अर्थात् यो इन्डदेखि लिएर यहाँसम्म चाहिँ हाम्रो 19 फुट 9 इन्च रहेको छ भने यो चाहिँ हाम्रो 7 फुट भयो है त। अर्थात् 26 फुट 9 इन्च चाहिँ हाम्रो बरन्डाको लम्बाइ भयो टोटल होइन। र यसरी चाहिँ हाम्रो अलिकति एल सेपमा घुमाइएको छ। अब चाहिँ हामी घरको भित्री डाइमेन्सन डिटेल जानाउँदा साथीहरू, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने जम्मा 4वटा कोठा राखिएको छ र यसको लम्बाइ चौडाइ ल हेर्नुहोस् त, लेन्थ चाहिँ यसमा 11 फुट राखेको छ र चौडाइ कुरा हामी गर्छौँ, चौडाइ यसमा कति राखिएको छ भन्नुहुन्छ भने 11 फुट बाई ल हेर्नुहोस् है त 11 फुट, अर्थात् हाम्रो यो बेडरुम स्क्वायर सेपमा राखेको छ 11 फुट बाई 11 फुटको। सिमिलरली यतापट्टिको बेडरुमको हेरौँ त साथीहरू, यसको साइज कतिको राखिएको छ भने 11 फुट नै राखिएको छ र यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ पनि 11 फुट नै राखिएको छ। अर्थात् हाम्रो दुईवटा बेडरुम चाहिँ सेम साइजको भयो भने यो जुन प्यासेज तपाईँहरूले गल्ली देख्नुभएको छ, यहाँबाट हामी पछाडितिर निस्किन सक्छौँ होइन, अथवा करेसाबारी हुन्छ त्यहाँ चाहिँ जान सकियो। अन्य कामको लागि घरबाट अप्सनल ढोका निकालिएको छ, यहाँ तपाईँहरूले यहाँबाट निस्किन सक्नुहुन्छ भने हाम्रो यो प्यासेज चाहिँ 3 फुट 6 इन्चको चौडाइको राखेको छ भने अब चाहिँ हामी किचनमा पुग्यौँ साथीहरू र किचनको लम्बाइ चौडाइ कति राखेको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 10 फुट चौडाइ राखिएको छ र लम्बाइ हेर्नुपर्दा लम्बाइ कतिको राखिएको छ भने 11 फुट राखिएको छ है त। अर्थात् यो दुईवटा चाहिँ हाम्रो 11 फुट बाई 11 फुटको भयो। किचन रुम चाहिँ हाम्रो 10 फुट बाई 11 फुटको भयो। सिमिलरली यो हेर्नुहोस् त, अर्को बेडरुमको हाम्रो कस्तो रहेको छ भने 10 फुट 5 इन्च चाहिँ यसको, सरी भित्रबाट भित्री हेरौँ है त, 10 फुट चाहिँ यसको पनि क्लियर स्पान चौडाइ भयो भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 12 फुटको राखिएको छ। यसरी तपाईँहरूले घरको लेआउट गर्न सक्नुहुन्छ होइन। अब कुरा आउँछ साथीहरू, यसमा चाहिँ मैले छत हाल्ने भने त यसमा त पिलर पनि राख्नु पर्यो, कहाँ कहाँ राख्ने भन्दा ल हेर्नुहोस् त, यसमा चाहिँ साथीहरू एउटा पिलर यहाँ लाग्छ, एउटा यहाँ लाग्छ, एउटा यहाँ, एउटा यहाँ, यसरी हाम्रो 4वटा पिलर भयो, 5 6 7 8 र एउटा तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ 9 10 11, जम्मा तपाईँहरूले यहाँ 11वटा पिलर राख्न सक्नुहुन्छ। साथै बरन्डाको लागि हेर्नुहोस् त 12 13 14 15, जम्मा यसरी तपाईँहरूले 15वटा पिलर राख्न सक्नुहुन्छ साथीहरू है त। ल यो चाहिँ भयो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल। अब चाहिँ हामी वाल थिकनेसको कुरा गरौँ त साथीहरू, ल हेर्नुहोस् त, यो घरमा मैले बाहिरी वाल 5 इन्च थिकनेसकै राखेको छु भने भित्री पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसकै राखेको छु। यसरी चाहिँ तपाईँहरूले वाल थिकनेस राख्न सक्नुहुन्छ, प्रोभाइड गर्न सक्नुहुन्छ। र ओपनिङको कुरा गर्नुपर्दा साथीहरू, मैले चाहिँ प्रत्येक रुममा हेर्नुहोस् त एउटा एउटा ढोका राखेको छु र त्यो ढोकाको साइज हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ भने झ्याल चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको राखेको छ। एउटा यो हेर्नुहोस् त, यो जुन झ्याल तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ अगाडिको जुन झ्याल छ त्यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ भने पछाडिको झ्याल चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, एउटा यो, एउटा यो, यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको राखिएको छ होइन। सिमिलरली किचन रुमको कुरा गर्नु पऱ्यो भने साथीहरू यो हेर्नुहोस् त, यतापट्टि यो यसको साइज चाहिँ 4 फुट बाई 4 फुटको राखिएको छ र यतापट्टि हेर्नुहोस् है त, यसकै ब्याक साइडको यो पनि हाम्रो 4 फुट बाई 4 फुटकै हुने भयो है त। त्यसै गरी साथीहरू यो फ्रन्टको बेडरुम हेरौँ त, यसमा चाहिँ एउटा झ्याल अगाडिको जुन तपाईँहरूले देख्नुहुन्छ त्यो चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ भने एउटा यतापट्टि पछाडिको साइडको हेर्नुहोस्, यो चाहिँ हाम्रो 4 फुट बाई 4 फुटकै रहेको छ र यो झ्याल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो ओपनिङ समेतको डिटेल साथीहरू। अब चाहिँ हामी कुरा गरौँ फर्स्ट फ्लोरको है त। म तपाईँलाई जानकारी गराउँछु साथीहरू, जस्तो हाम्रो डाइमेन्सन डिटेल यहाँ ग्राउन्ड फ्लोरमा रहेको छ, सेम प्याटर्नको डाइमेन्सन डिटेल हाम्रो माथिल्लो तल्लामा पनि रहेको छ है त। त्यही पनि एकचोटि सरसर्ती हेरौँ, त्यसपछि चाहिँ हामी सेटब्याकको कुराहरू गरौँला, साथै बजेटको कुराहरू गरौँला होइन। अब चाहिँ यसरी हेर्नुहोस् त, हाम्रो बरन्डा चाहिँ यहाँ छजी मात्रै 18 इन्चको प्रोभाइड गरेको छु होइन, बाँकी चाहिँ बरन्डाको लम्बाइ चौडाइ सेम रहेको छ भने अन्य डिटेल पनि हाम्रो सेम राखिएको छ। बाँकी एउटा कुरा मात्रै यसमा के छ भने यो जुन हाम्रो पछाडि करेसाबारीको लागि ग्राउन्ड फ्लोरमा बाटो थियो होइन, ढोका प्रोभाइड गरेको थिएँ, त्यो मात्रै यहाँबाट हटाइएको छ भने बाँकी सबै डिटेल चाहिँ हाम्रो ग्राउन्ड फ्लोरकै जस्तै राखेर तपाईँहरूले यस्तो खालको घर बनाउन सक्नुहुन्छ है त। अब चाहिँ कुरो गर्छौँ हामी साथीहरू टोयलेट बाथरुमको। टोयलेट बाथरुमको लम्बाइ चौडाइ कतिको राख्ने त भन्दा ल हेर्नुहोस् त, यसको बाहिरी डाइमेन्सन दिएको छ 8 फुट 5 इन्च यसको लेन्थ र चौडाइको कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ तपाईँहरूले 6 फुट 2 इन्चको राख्न सक्नुहुन्छ है त।
यसरी तपाईहरुले यो घरको डिजाइन बनाउन सक्नुहुन्छ। साथीहरु अब चाहिँ हामी कुरा गर्छौँ सेटब्याकको हैन। सेटब्याकको कुरा गर्नुपर्दा साथीहरुलाई हेर्नुस् त, मैले जुन जुन एजमा झ्याल ढोकाहरू प्रोभाइड गरेको छु त्यो सबै हाम्रो एजमा एलिभेसनमा चाहिँ हामीले सेटब्याक राख्नुपर्ने हुन्छ। ल हेर्नुस् त, मैले यहाँ ढोका प्रोभाइड गरेको छु किनभने यतातिर हाम्रो करेसाबारी धेरैजनाको हुन्छ, सो that मैले यहाँ चाहिँ ढोका प्रोभाइड गरेको छु। यहाँ तपाईहरुले सेटब्याक त आफ्नै जग्गा भइसकेपछि समस्या भएन है त। तर जग्गा छैन भने तपाईहरुले यहाँ 3 फुटदेखि 5 फुटसम्म चाहिँ जग्गा आफूले छोड्नुपर्ने हुन्छ सेटब्याकको लागि भने। यो मोहडामा पनि हेर्नुहोस् त, यतापट्टि पनि झ्याल राखिएको छ, सो तपाईहरुले यो फेसमा पनि तपाईहरुले 3 फुटदेखि 5 फुटसम्म सेटब्याक छोड्नुपर्ने हुन्छ है त। र यतापट्टिको एजमा हेर्नुहोस् त, यतापट्टि हाम्रो झ्याल राखेको छैन, सो that यतापट्टि चाहिँ मैले पुरै आफ्नो जग्गा समातेर यहाँ चाहिँ टोयलेटको डिजाइन गरेको छु। अब चाहिँ आउँछु कुरो साथीहरू फ्रन्ट फेसको होइन। फ्रन्ट फेसमा मेरो सबै भिडियोमा प्रायः मैले भनेको छु होइन, मिनिमम तपाईहरुले मेरो सजेसनमा हुन त त्यसरी 8 फुट राख्दा हुन्छ, तर तपाईहरुले मिनिमम 15 फुट जति राखेर मात्रै घर बनाउनु होला। गाउँघरमा प्रायः यस्तो घर डिजाइन गरिन्छ र गाउँघरको लागि आँगन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ है त। सो that तपाईहरुले त्यसरी चाहिँ सेटब्याक छोडेर जग्गा राखेर चाहिँ घर बनाउनु होला। अब चाहिँ कुरो आउँछ साथीहरू, यस्तो घर बनाउँदा हामीले मेटेरियल के के को प्रयोग गर्ने त हैन। यहाँ हेर्नुहोस् त, मैले चाहिँ यसमा साथीहरू इँटा र सिमेन्ट हैन को जोडाइ गरेको छु है। तपाईहरुले यहाँ ब्रिक वर्कको काम गर्न सक्नुहुन्छ भने माथि चाहिँ हाम्रो जस्ताको छानो राखिएको छ र यो चाहिँ तपाईहरुले आरसीसी ढलान गर्नुपर्ने हुन्छ हैन, छत ढलान गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो कम्बो भनौँ न यसलाई हैन, यसरी चाहिँ घरको डिजाइन गरेको छ। तल ग्राउन्ड फ्लोरमा चाहिँ मैले पिलर हालेर बनाएको छु भने माथि तपाईहरुले पछि भविष्यको लागि हैन, भविष्यको लागि तपाईहरुले यो माथिल्लो तल्लामा पनि पिलर उठाएर छोड्ने, तत्काल टेम्पोररी रूपमा मात्रै जस्ताको छानो हाल्छु भन्न पनि पाइयो हैन। त्यसरी तपाईहरुले पिलर हाल्नुपर्ने हुन्छ। तर ग्राउन्ड फ्लोरमा मात्रै पिलर राखेर छत ढलान गरेर माथिल्लो तलामा म त्यसै लोड बियरिङ स्ट्रक्चर मात्रै बनाउँछु भन्दा पनि भयो है त। त्यो तपाईहरुमा डिपेन्ड गर्ने भयो। तर यस्तो घर बनाउँदा तपाईहरुलाई कति जति खर्च लाग्छ हैन, त्यो म तपाईहरुलाई भन्न जाँदैछु है त। ल हेर्नुहोस् त, यसमा चाहिँ साथीहरू जम्मा हाम्रो ग्राउन्ड फ्लोरमा 4वटा कोठा भयो हैन, र माथिल्लो तल्लामा हाम्रो 4वटा कोठा भयो, त्यसरी चाहिँ जम्मा हाम्रो 8वटा कोठा भयो है त। तपाईहरुले त्यसलाई अब कुन रूपमा प्रयोग गर्न सक्नुहुन्छ, जस्तै मैले एउटा एउटालाई किचन रुम राखिदिएँ, बाँकी हाम्रो 3-3वटा चाहिँ बेडरुम भयो हैन। त्यो तपाईहरुमा डिपेन्ड हुने भयो। तपाईहरु बेडरुम बनाउनुहोस् कि त्यसलाई स्टोर रुम बनाउनुहोस् कि तपाईहरुले किचन रुम बनाउनुहोस् हैन। तर यतिको घर बनाउनु तपाईहरुलाई साथीहरू मिनिमम 36 देखि 37 लाख खर्च पर्छ साथीहरू मिनिमम है त। तपाईहरुलाई त्योभन्दा प्लसमा जान सक्छ हैन। त्यसमा पनि तपाईहरुले माथिल्लो तल्ला पनि ढलान गर्छु पछि गएर भन्नुहुन्छ भने त्यसरी तपाईहरुले पिलर उठाउनु पर्ने हुन्छ। त्यो हिसाबले तपाईहरुको कस्ट चाहिँ बढ्दै जान्छ है त। साथै तपाईहरुलाई अर्को पनि के हुन्छ भने फ्याक्टर इन्क्लुड गर्नुपर्ने, जस्तै तपाईहरुले आफैले घर बनाउन लाउनु भयो मिस्त्रीहरूलाई भने त्यसरी चाहिँ खर्च कम पर्छ हैन। तर ठेकेदारलाई जिम्मेवारी दिनुभयो है त, ठेकेदार मार्फत तपाईहरुले यो घर बनाउनुहुन्छ भने उसले आफ्नो ओभरहेड प्रफिट सबै कुरा इन्क्लुड गरेको हुन्छ त्यो रेटमा, सो that तपाईहरुलाई त्योभन्दा खर्च चाहिँ बढ्न जान्छ है त। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो घरको टेन्टेटिभ कस्तो खालको घर बनाउनुहुन्छ त्यो स्केच, रफ स्केच गरेर वाट्सएप गर्न सक्नुहुन्छ र आफ्नो जग्गाको विवरण पठाउन सक्नुहुन्छ है त। हस्त साथीहरू, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.